यहाँको मन्त्री हुने बित्तिकै सामन्त हुन्थ्यो मान्छे, उनी मन्त्री भएपछि सामन्त भएनन्, उनी भुइँ मान्छे नै भएर बसे। त्यो चाहिँ हामीले मन पराउँ, किन पत्रकार भएको कारणले गर्दाखेरि त्यो व्यवहार देखियो क्या। उनमा त राम्रो असल व्यवहार हो, जसले चाहिँ के देख्यो भनेदेखि गृहमन्त्री, मैले तपाईँलाई हेर्नु के भन्छ नि, एकपल्ट तपाईँलाई पहिले पनि भनेको थिएँ क्या, त्यही थापाथलीमा नि म पठामा चढेर मोटरसाइकल बाइकमा ठ्याक्कै अगाडि यस्तो साइडमा पऱ्यो क्या, त्यहाँ मन्त्रीको गाडी त्यहीँ छ, जाममै छ, हामी पठाएको गाडीमा बाइकमा छु, यसो हेर्छु रवि लामिछाने छन् होइन, अनि जाममै बसिरहेछन् भने उसले पनि त्यो जाम आफू अरूसँगै हिँड्ने खोजेको थियो भने वाह रवि लामिछाने भन्ने भएको थियो नि त।
भनेको हो र? ए,
किनभने रवि लामिछाने विषयवस्तु क्या समग्रमा रवि लामिछाने सबै कुरामा नराम्रो होइन नि त। उनको एउटा कुरा के छ भने भुइँ मान्छेको काम जस्तो भएर काम गर्दैछन् नि, आम पब्लिक जस्तो भएर काम गर्दै, त्यो त राम्रो कुरा हो नि त। एउटा एङ्गलबाट ज्ञानेन्द्र शाहीले गरेको कामहरू राम्रो छ, बोलीमा त त्यहाँनिर गलत गरे,
काम चाहिँ के गरेको छन् ज्ञानेन्द्र शाहीले?
ज्ञान तोड गए, जुलुस लगाउन गए, आन्दोलन गरे, आन्दोलन गर्नु राम्रो हो नि नेपालको लागि त। मान्छे मार्नेहरू काम छैन, मान्छे कुट्नेहरू पनि काम छैन। कुटेर के हुन्छ? विचारले सम्झाउनु पर्यो, विचारले आगो लगाउन सक्छ। अब माधव कुमार नेपालको बोसको, बाबुराम भट्टराईको बोसको, उपेन्द्र यादवको बोसको त्यो पो खोज्ने हो त हामीले। यहाँ उनीहरू आफ्नो मनअनुसार कामै गर्न सकेको हुँदैन बिचराहरू। सुन्नु, दोषी त दोषी नै हुन्, तर गगन थापा जति दोषी चाहिँ होइनन्। फेरि आज एकजना मान्छेले मैले भेटाएको थिएँ गगन थापाको बारेमा भनेर, अनि त्यो बाख्रा बजारमा बेच्न ल्याएको कि कानमा लगाएको हुन्छ नि टाँचा त बाख्राको, अनि त्यो बेच्न ल्याएको छ बजारमा, हेर्नुहोस्।
हो र?
अनि म त त्यो बेच्न ल्याएको देखेर किन यो बेच्न पाइँदैन त, यो त सरकारले दिएको हो भन्यो भन्दा के भन्छ, दिन्छ सरकारले, हाम्रो आफ्नै गरेको थियो, अलिअलि पैसा दियो अनि लगेर देखाइदिएको भने हेर्नुहोस् है।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ डाक्टर साहब? रवि लामिछानेले त चमत्कारै गरे नि त सर, हिजो हेर्नुभयो नि हिजो होइन, ठमेल दरबार मार्ग होइन 24 घन्टा खुल्ला।
मैले हेरेँ ठमेलमा त्यो भनेको होइल माछा पनि होइन, ठुलो माछा पनि होइन, सानो माछा पनि होइन, हाम्रो खोलातिर पोठी माछा भन्छ क्या, सानो पोठी माछावाला काममा जान लागेको छन् क्या। अब उनीबाट त ठुल्ठुलो कुराको आश गरेको, निर्मला पन्तको हत्यारा पत्ता लाग्छ भने आश गरेको, हेर्नुहोस् है, 61 किलो सुनवालाको झ्यापै पक्रिन्छ भने आश गरेको, गिरिबन्धु टी एस्टेटको हेर्लान् भन्ने आश गरेको,
होइन तपाईँको कहिले त्यो भोयल माछाहरूले लुकाएको कुरा।
वाइट बडीवाला ठुल्ठुलो केस होला भनेको त पनि छैन त्यो नाउँ होइन। अब यिनले थुप्रो भ्रष्टाचार कुरा छ नि त यहाँ। मैले के 59 सालमा जुन गठन भएको थियो नि छानबिन समिति, त्यो 47 सालदेखि यतातिरको छानबिन भ्रष्टाचारको कुरा, त्यो चाहिँ तोसीमाले सार्वजनिक गरेको, के अरे हाम्रो उसले सुमना श्रेष्ठले सार्वजनिक गरे नि अहिले शिक्षा विधेयक, शिक्षाको एउटा आयोग, शिक्षा सम्बन्धी कुरा हो, त्यस्तै सम्पत्ति शुद्धिकरण छानबिन गर्नको लागि भनेर 47 सालदेखि गर्ने भनेर एउटा आयोग गठन भएको थियो 59 सालमै।
चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन, जाँचबुझ आयोग।
त्यसको आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। त्यो सार्वजनिक भयो भने कतिजना फस्छन् त्यहाँ।
त्यो आयोगको प्रतिवेदन।
जेपी गुप्ताले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, 59 सालमा पनि गठन भइसकेको छ, 59 साल अगाडिको त त्यसमा छँदैछ नि, फेरि दोहोऱ्याएर किन गरिरहनु पऱ्यो, त्यसैलाई सार्वजनिक गरेर कारवाही गर न भनेर भन्नुभएको छ क्या जेपी गुप्ताजीले।
ए।
अनि भनेपछि मैले रविजीलाई थाहा दिनु पऱ्यो, जेपी गुप्ताको फेसबुक पेज त पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले हेरे होलान्, गृहमन्त्रीको मान्छेलाई त जिल्ला जिल्लाबाट रिपोर्ट पनि आउँछ होला। अनि त्यो जसरी सुमना श्रेष्ठ शिक्षा मन्त्रीले एउटा क्रान्तिकारी कदम गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिन पाएको जस्तै रवि लामिछाने पनि 59 सालमा सम्पत्ति छानबिन गर्न गएको आयोगको जुन प्रतिवेदन छ त्यसलाई सार्वजनिक गरिदिनु भयो भने हामीले रवि लामिछानेले पनि धन्यवाद दिन पाउँथ्यौँ भन्ने आश गरेको नयाँ वर्षमा, तर त्यो देखिएन। पोठी माछा समात्नतिर लाग्नुभएको छ अब।
त्यो त हो कि, तर अब के भने रविलाई पनि त ज्यान त बचाउनु पर्यो बिचरा होइन, सबै रविमाथि नै खन्नेका छन्, सदनमा पनि, सदनमा पनि, सडकमा पनि होइन। एउटा कुरा चाहिँ तपाईँको जस रविले एउटा आशा त देखाउँदैछन् नि, कहिले चक्लेट बाँड्न पुगेका छन्, कहिले तपाईँको लड्डु बाँड्न पुगेका छन् होइन, जस भुइँ मान्छे छन्।
हो, त्यो त है भुइँ मान्छेसँग यस्तो त राम्रो, त्यसलाई मैले प्रशंसा गर्नु त्यही त।
यहाँ अरू नेताहरू हो भने कहिले जनतालाई मान्छे बन्दैन नि।
त्यसलाई सुन्नु, त्यसलाई हामीले यहाँको मन्त्री हुने बित्तिकै सामन्त हुन्थ्यो मान्छे, उनी मन्त्री भएपछि सामन्त भएनन्, उनी भुइँ मान्छे नै भएर बसे। त्यो चाहिँ हामीले मन पराउँ, किन पत्रकार भएको कारणले गर्दाखेरि त्यो व्यवहार देखियो क्या। उनमा त राम्रो असल व्यवहार हो, जसले चाहिँ के देख्यो भनेदेखि गृहमन्त्री, मैले तपाईँलाई हेर्नु के भन्छ नि, एकपल्ट तपाईँलाई पहिले पनि भनेको थिएँ क्या, त्यही थापाथलीमा नि जाममा गृहमन्त्री गाडी थियो क्या,
रवि लामिछानेको
म पठाओमा चढेर मोटरसाइकल बाइकमा ठ्याक्कै अगाडि यस्तो साइडमा पऱ्यो क्या, त्यहाँ मन्त्रीको गाडी त्यहीँ छ, जाममै छ, हामी पठाओको गाडीमा बाइकमा छु, यसो हेर्छु रवि लामिछाने छन् होइन, अनि जाममै बसिरहेछन् भने उसले पनि त्यो जाम आफू अरूसँगै हिँड्न खोजेको थियो भने वाह रवि लामिछाने भन्ने भएको थियो नि त।
हो र? ए
किनभने रवि लामिछाने विषयवस्तु क्या समग्रमा रवि लामिछाने सबै कुरामा नराम्रो होइन नि त। यहाँ त के छ भने जसले भ्रष्टाचार धेरै गर्न सिक्छ त्यो मान्छेलाई सुहाउँछ मन्त्री पद, नेपाल त्यही छ। अनि त्यसो भएपछि त्यो त अरूको दाँजोमा उनले कमै भ्रष्टाचार छ उनको। तर उनको एउटा कुरा के छ भने भुइँ मान्छेको काम जस्तो भएर काम गर्दैछन् नि, आम पब्लिक जस्तो भएर काम गर्छ, त्यो त राम्रो कुरा हो नि त। हामी जनतालाई चाहिएको त्यही हो। अब हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने त्यो सुमना श्रेष्ठको बारेमा नाना थरीको भनेको छ नि त्यो ज्ञानेन्द्र शाहीले।
त्यही त ज्ञानेन्द्र शाहीले अब त्यत्रो मन्त्री भइसकेका मान्छे होइन, म अहिले त सिटिङ मिनिस्टरै हो होइन, सुमना श्रेष्ठको बारेमा उहाँले भनेको कुरा सुन्दाखेरि त म त झसङ्ग भएँ। उहाँ भन्नुहुन्छ के भन्नुहुन्छ भने केटाकेटी जस्तो स्कुले ब्याग बोकेर टुई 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 हिँडेको छ भन्नुहुन्छ क्या। त्यसरी भुइँ मान्छे चाहिँ मन पर्दो रहेछ, अलि एलिट क्लासै मन पर्दो रहेछ।
त्यो होइन यस होइन उसलाई
अनि उहाँले त फेरि स्कर्टको कुरा पनि गर्नुभएको छ, अचम्म लाग्यो।
त्यही त नि। अब लुगा ड्रेस लगाउनु त कि नेपालको राष्ट्रिय ड्रेस भनेर यो लेखेको छ,
फेरि स्कर्टतिर ध्यान जाँदो रहेछ, कस्तो मान्ने जिउ रहेछन्।
त्यही होइन मैले भने नेपालको राष्ट्रिय पोसाक यो भनेर कहाँ कुन संविधान कहाँ लेखेको छ? कुनै कानुनमा छैन, छैन।
ए राष्ट्रिय पोसाक भनेर
त्यो त पढ्दैनन् क्या त ज्ञानेन्द्र शाहीले।
होइन, तर लुगा भनेको आफूलाई कम्फर्टेबल लाग्ने लाउने हो होइन।
त्यही त हो,
तपाईँ भल्गर लाउनु भएन, ग्ल्यामर लाउनु भएन होइन, तर तपाईँको जस आफूलाई सभ्य देखिने भव्य देखिने त लाउँदा कसलाई फरक पर्छ होइन।
त्यही त हो। त्यो अति नै मैले
त्यो पनि फेरि छोरी चेलीको एउटा मान्यज्यू भएर अर्को मान्यज्यू होइन, छोरी चेलीको चाहिँ त्यो लुगामाथि कमेन्ट गरेको छ, मलाई भद्दा टिप्पणी जस्तो लाग्यो।
राम्रो काम देखेर रिस उठेको होला, राम्रो काम गरिन् भनेर उसलाई डाहा बलेको होला होइन। म मात्रै राम्रो काम गर्ने मान्छे हो, यो अरू कोही होइनन् भन्ने एउटा हुन्छ नि, हाउगुजी भएको मान्छे होला कि जस्तो लाग्यो।
वाइ वाइ अरूको हुन थाल्यो भनेर
त्यही त, यो अरूको वाह वाह हुन थाल्यो, मेरो अब के हुने भन्ने होला। त्यही पनि अब एउटा एङ्गलबाट ज्ञानेन्द्र शाहीले गरेको कामहरू राम्रो छ, बोलीमा त त्यहाँनिर गलत गरे,
काम चाहिँ के गरेको छन् ज्ञानेन्द्र शाहीले?
ज्ञान तोड गए, जुलुस लगाउन गए, आन्दोलन गरे, आन्दोलन गर्नु त राम्रो हो नि नेपालको लागि त।
ए तर नेपालमा त फेरि एकचोटि पनि एक दिन पनि आन्दोलन नगरिकन मेयर बन्यो नि त बालेन शाह।
अनि तपाईँले आन्दोलन सुन्न, तपाईँ
एक दिन पनि आन्दोलन नगरिकन, एकछिन एकछिन सर सुन्नु, एक दिन पनि आन्दोलन नगरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट त ल्यायो त सर।
त्यो आन्दोलनै तपाईँले हेर्नु, उनले गरेको पत्रकारिता पनि आन्दोलन थियो।
अँ
यहाँ बालेन शाहले गरेको फेसबुकको स्ट्याटसहरू लेखेर जुन गर्थे नि, इनफ is इनफमा साथ दिएर त्यो ग्रुपहरू जुन त्यसमा थिए तिनीहरूले आन्दोलन, त्यो आन्दोलन के भने आन्दोलन भनेको अहिले के भन्ने थाहा छ?
अँ
म त अस्ति भर्खर मैले त्यही भएर यसपालि कविता लेखेँ नि, हर्ष र वर्षको बारेमा गरेर, अनि भ्रष्टाचार सहर्ष भनेर तपाईँले हेर्नु होला, नेपालमा मैले हालेको छु कविता।
हो र।
किनभने उसले के भने मेरो गीत र कविताले मैले चुनाव जितेको भने हर्क साम्पाङले गीत ऱ्यापले जितेको हाम्रो उसले, त्यो ऱ्याप पनि आन्दोलन जस्तै थियो नि तपाईँले हेर्नुभयो भने। त्यसले आन्दोलन भन्ने कुरा खालि ढुङ्गा हानेर मात्रै, ढुङ्गा हानेर आन्दोलन हुन्छ भन्ने कुरा त त्यो गगन थापा
तर यो राप्रपालाई त ढुङ्गै हान्न पर्ने भन्ने रहेछ, त्यो के भन्छ धङधङ्ती बाँकी रहेछ नि त।
त्यही त, अनि
सडकमा जाने हो पुलिसलाई ढुङ्गा हान्ने हो भन्ने नै रहेछ क्या धङधङ्ती।
त्यो चाहिँ गलत हो।
त्यो नेताले नै हेर्नु न उहाँ ब्यारिकेड तोडेको नेता नै चाहिँ अध्यक्ष नै,
आन्दोलन गर्नु त हर्क साम्पाङसँग सिक्नुहोस् न, प्रत्यक्ष कार्यकारी प्रमुख चुनाव हुनुपर्छ भने एउटा ब्यानर एकल आन्दोलन गर्नु त्यो पनि कति सन्देश छ नि त।
त्यो पनि सिंहदरबारभित्र, वास्तवमा त्यो सिंहदरबारभित्रको हो नि त्यो।
त्यही त अनि त्यो भनेपछि के छ, उनको त फेरि त्यो बार ठ्याक्क पऱ्यो, फेरि अर्को बार भएको गर्नु थिएनन्, रुटिन राखिदिएछन् यो बार गर्छु भनेर, अनि त्यो बार ट्याक्क उसले निकाल्छन् होइन।
अँ अँ
त्यो भएपछि के देखिन्छ भने त्यसरी आन्दोलन गर्नुहोस् न। अब मैले एउटा अभियान चलाइरहेको छु, एउटा सुरु गरेको छु अस्ति, तपाईँले यो विवेकीकरण अभियान भनेर हेर्नुहोस् है त। विवेकीकरण अभियानको 15 बुँदाहरू छ होइन। त्यसमा चाहिँ कसरी मानिस विवेकशील भएर कुनै पनि काम गर्ने, मानवीय भावना कसरी राख्ने, राष्ट्रियताको भावना कसरी राख्ने भन्ने कुराहरूलाई केन्द्रित रहेर त्यहाँ कुराकानी गरेका छौँ। तर मेरो चाहिँ एउटै सिद्धान्त के छ भने मानिस डेमोक्रेट हुनु पर्यो, मानव अधिकारको सम्मान गर्ने हुनु पर्यो। त्यो मेरो अभियानमा आउनको लागि चाहिँ भन्ने मलाई, किन मानव अधिकारको जुन इन्टरनेसनल नर्म्स छ त्यसलाई लागू गर्नु पर्यो। त्यो प्रचण्ड त्यसमा समाई हुन सक्दैन, किन यसले मानव अधिकारको नर्म्स लागू गरेन। त्यसमा मान्छे मार्नेहरू काम छैन, मान्छे कुट्नेहरू पनि काम छैन। कुटेर के हुन्छ? विचारले सम्झाउनु पर्यो, विचारले आगो लगाउन सक्छ। थाहा छ कहिलेकाहीँ विचारले आगो लगाइदिन्छ नि। हाम्रो हेमन्त छेडाजीको विचार कहिलेकाहीँ आगो लाग्ने खालको हुन्छ भन्छन् नि होइन, कस्तो आगो जस्तो बोलेको भन्छन् होइन।
अँ आगो जस्तो नबोलिकन शान्त तरिकाले बोले पनि हाम्रो डाक्टर सुरेन्द्र केसीले पनि आगो लाउनुहुन्छ नि त।
होइन, डाक्टर सुरेन्द्र केसीको अब ओह्रालो लाग्नु भएको छ, उहाँको त्यति खास छैन। बिचरा धेरै ठाउँमा पेले, उनीहरू जहाँ पनि बेकुबे बनाए। राजाले बोलाए, राजाले पनि केही नगरिदिए, केबी बाले बोलाए त्यहाँ पनि केही पाएनन्। रवि लामिछानेसँग अलिक आजकल धेरै रवि लामिछाने प्रशंसा गर्दै सुन्छु, देखिरहेको छु। तर रवि लामिछाने नि माछा माछा भ्याउदो देखाउने बेला लाउँदैनन्, केही छैन राजनीति। किनभनेदेखि रवि लामिछानेको जो बोस हो त्यो बोसको इसारामा सुरेन्द्र सरलाई फेरि दुःख दिने भयो।
को रवि लामिछानेको पनि बोस भने?
छ नि कोही मान्छे अब तपाईँले किन उहाँलाई सोध्नु थाहा पाइहाल्छ रवि लामिछानेको बोस को हो त। रवि लामिछानेले पार्टी गठन गर्नु घोषणा गर्नुभन्दा अगाडि राति को कोसँग बसेर छलफल गरेर कुन होटलमा को को थियो मान्छे, त्यहाँ सिसी क्यामेरा निकालेर हेर्नु भइहाल्छ नि।
रविको पार्टीमा त रवि नै बोस हो नि, कसैको कुरा सुन्छ रविले?
होइन, तपाईँले कहाँ एमालेको बोस को हुन्? केबी बा हुनुहुन्छ, तर केबी बाको बोस खोज्नु न अब तपाईँले। काङ्ग्रेसको बोस को हो? शेरबहादुर देउबा, तर उसको पनि बोस को छ त खोज्नु न तपाईँले। अब माधव कुमार नेपालको बोस को, बाबुराम भट्टराईको बोस को, उपेन्द्र यादवको बोस को, त्यो पो खोज्ने हो त हामीले। यहाँ उनीहरू आफ्नो मनअनुसार कामै गर्न सकेको हुँदैन बिचराहरू।
ओहो सर, तपाईँलाई नयाँ वर्षको शुभकामना दिनै बिर्सेछु। नयाँ वर्षको एकदमै धेरै शुभकामना सर यहाँलाई।
मैले हिजै फेसबुकमा दिएको तपाईँहरूलाई होइन, नयाँ वर्षको शुभकामना तपाईँहरूलाई पनि। नयाँ वर्षले नेगेटिभ कुरा गर्नु नपरोस् भन्ने मलाई इच्छा जागेको छ क्या, कसैको पनि नेगेटिभ कुरा गर्नु नपरोस्, पोजिटिभै पोजिटिभ कुरा गरेर जान पाए हुन्थ्यो भन्ने आश छ।
अब पोजिटिभै बोलौँ।
अलिअलि पोजिटिभ कुरा गर्न सुरु गरेँ, सानै कुरा भए पनि भुइँ मान्छे जस्तो रविले गर्दाखेरि त्यसलाई रविले आज गाली नगरौँ कि नयाँ वर्षको बेलामा रविले गरेको सकारात्मक कुराको प्रशंसा गरिदिउँ। किन एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ भन्यो भने के हुन्छ, उसलाई पनि रिजिट हुन्छ नि त। चिनी पनि धेरै खायो भने गुलियो तितो हुन्छ।
त्यो एउटा कुरा दोहोऱ्याइ दोहोऱ्याइ भनेर देख्दाखेरि चाहिँ त्यो झुटलाई नै स्थापित गर्न खोजेको हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ कता कता। आम जनतालाई पनि त्यो परिचय हो क्या, ए रवि त साँच्चीकै दोषी रहेछन्, रवि त साँच्चीकै दोषी रहेछन् भनेर चोक चोकमा पसल पसलमा हल्ला गर्न थालिसक्यो कि।
दोषी त दोषी नै हुन्, यसो हो सुन्नु, दोषी त दोषी नै हुन्, तर गगन थापा जति दोषी चाहिँ होइनन्। फेरि आज एकजना मान्छेले मैले भेटाएको थिएँ गगन थापाको बारेमा भनेर, एसियन कुनै के एग्रिकल्चर कुनै के एउटा संस्था रहेछ, मैले नाउँ ठ्याक्क मैले टिपेको छु है, त्यो मैले टिपाउनु भएको छ। त्यसको कहाँ कहाँ ब्रान्च छ, कहाँ कहाँ ऊ आफू चाहिँ त्यो के समिति हुँदाखेरि कसलाई कसलाई के सहयोग गरे, अनि त्यो उनीहरूको च्यानलभित्रबाट उसले आफ्नो नामबाट लिएको छैन, तर यो जिल्लामा यहाँ छ, यो जिल्लामा उसको छ, उसको छ, धेरै ठाउँमा त्यो बाख्रा फार्म पो रहेछ त। अनि त्यो बाख्रा फार्म सबै गयो। अस्ति त तपाईँले हेर्नुभएको छ त्यो राजेन्द्र बानियासँग इन्टरभ्यू दिँदाखेरि त मेरो असफल भयो छोड्ने, 10 लाख कतिको त अनुदान लिएको भने देखेको छ त्यो त, 10 लाख भने पैसै हो नि त होइन। त्यसो भएपछि के देखिन्छ भने चोखो चाहिँ ऊ पनि रहेनछन् गगन पनि, अब चोखो उनी पनि होइनन्, तर अब
होइन, अनुदान लिँदैमा उनी कल्प्रिट त भएन नि। अनुदान त त्यो के भन्छ पाउने अनुदान सबै लिएका छन्।
बन्द भयो नि त, अनि त्यो बन्द भयो।
अब बन्द त सबैको अनुदान खोजौँ त, कति ठुला ठुला व्यवसायीहरूले ऊ पवन गोल्यानले समेत कतिको अनुदान लिएको भनेर चाहिँ आइरहेछ नि त होइन। उसले दुर्गा प्रसादले आरोप लाउँछ नि त।
त्यही त त्यो अनुदानलाई युज नगऱ्यो भने त अनि त्यो फिर्ता लिनु पऱ्यो नि त सरकारले, अब ब्याजसहित फिर्ता लिनु पऱ्यो,
सबै कृषि फार्महरू अनगोइङ छ त। त्यसो भए युवा स्वरोजगारको आउँछ?
सबै होइन, सबै ल्याउनु पऱ्यो नि होइन। तपाईँले किन त्यो होइन त्यो युवा स्वरोजगारमा दियो त्यो, तर अनुदान लिनु भनेको त तपाईँले यो काम गर्छ अनुदानले त्यो काम गर्न सकेन, कुनै रिजन हुनु पऱ्यो नि त।
युवा स्वरोजगारको कति पैसा गयो?
अनि त्यो चाहिँ खाइदिनुको लागि मात्रै लिएको रहेछ भने त करप्सन नि त नियतवश। यहाँ त लियो अनि लगेर बेचिदियो। तपाईँलाई एउटा घटना सुनाइदिन्छु, सुन्नुहोस् है त। पशुसँग सम्बन्धित हो, बाख्रा पालनसँग सम्बन्धित। बाख्रा पालनको ठुल्ठुलो तपाईँ खोज्नुहोस्, बाख्रा पालनको विज्ञहरूलाई सोध्नुहोस् के भने बाख्रा पालनलाई सरकारले विभिन्न ठाउँमा प्रोजेक्टहरू दियो, अनुदानमा दियो होइन बाख्रा। अनि जसले किनेर बुझ्यो ठेक्का लगायो, यतिवटा बाख्रा ल्यायो, 100वटा बाख्रा यहाँ दिने, एउटा घरमा 5वटा दिएर 20वटा घर कति 5 20 25 100वटा बाख्रा भयो नि त। अब त्यो उसले के गर्थ्यो भन्दाखेरि कुन एरियामा दिने भन्दाखेरि जुन एरियामा अलरेडी बाख्रा छ त्यही एरियामा दिने, अनि त्यही एरियाको बाख्रालाई कानमा टाँचा लगाइदिने, त्यही एरियाको बाख्रामा कानमा टाँचा लगाइदिने, अनि फोटोसोटो खिचाएर देखाउने। अब उनीहरूलाई त्यो बाख्रा प्रदर्शनमा ल्याएर देखाइदिए बापत यसो 500 200 400 दिने मान्छे एउटा बाख्राको। अब एउटा बाख्रा 2500 3000 कतिको बिल बनाएर खाने। अब त्यही मान्छेलाई बाख्रा पालन, आफ्नै बाख्रा पालन दिएको छ, पैसा पनि दिएको छ, भइहाल्यो। अनि त्यो बाख्रा बजारमा बेच्न ल्याएको कानमा लगाएको हुन्छ नि टाँचा त बाख्राको, अनि त्यो बेच्न ल्याएको छ बजारमा, हेर्नुहोस् अनि म त त्यो बेच्न ल्याएको देखेर किन यो बेच्न पाइँदैन त, यो त सरकारले दिएको हो भन्यो भन्दा के भन्छ, अँ दिन्छ सरकारले, हाम्रो आफ्नै गरेको थियो, अलिअलि पैसा दियो अनि लगाएर देखाइदिएको भने।
हो र?
हेर्नुहोस् है,
सरकारले त अलिअलि अनुदान मात्रै दिने हो नि, पैसा त उनीहरूकै त हो नि, वास्तवमा त्यो कुरा सही हो त।
होइन सरकारले
सरकारले फुल पैसा दिने होइन नि त, अनुदान भनेको केही सीमित रकम दिने त हो नि, काहीँ हाते ट्र्याक्टर दिने, काहीँ
बाख्रा दिने उपहार भनेको छ, उनीहरूले आफैले पालेको बाख्रा छ, 2500 मूल्य दिएको छ, उसले चाहिँ त्यहाँनिर 500 दिएको छ उसलाई, 2000 खायो त गएर त्यो उसले स्टाफहरूले, कसले ठेकदारहरूले। अब त्यो उनीहरूको आफ्नै खसीलाई भैँसी देखाएको छ, उसैको भैँसी उसलाई उपहार दिएको छ,
वेल अब बाख्रा मैले के बनाएर खाएँ कि के गरेर खाएँ कि होइन, मेरो बाख्रा मैले के गरेँ कसलाई मतलब
लुट्नेसम्म लुटेछन् क्या, रोस्ट बनाएर खाएँ कि भनेछन्। त्यो त रिसाएको बेलामा भनेको अभिव्यक्ति हो।
ह्याकुला फ्राई गरेर खाएँ। अँ
त्यो त त्यसमा अलिकति क्लियर के छ भनेदेखि उनले चाहिँ सत्य पनि बोलेको छैन फेरि त। मैले आफ्नै पैसा ल्याएर मरिमरि कहाँ कर्जा ल्याएर गरेर गरेको छु, पैसा तिर्ने अप्ठ्यारो परेको छ भन्ने भएर उसले त्यो रिसाएर भने पनि हुन्। तर मन्त्री भइसकेपछि रिसाएर बोल्ने होइन क्या मान्छेले, सांसद भएपछि रिसाएर बोल्ने होइन क्या, मैले जे बोले पनि पच्छ भन्ने खालको चाहिँ त्यो गलत गरे बिचरा, सिक्छन् सिक्दैछन्।
अब यहाँ सांसद भएपछि स्कर्ट हेर्नु त हुँदो रहेछ, स्कर्ट हेर् के भन्छ फलानाले अरू ड्रेस लगाइदिए भए हुन्थ्यो, स्कर्ट चाहिँ नलाइदिए भए हुन्थ्यो भन्दा स्कर्ट हेर्छन् अनि
त्यो पनि अब दृष्टि दोष हो।
खै के के हो के के हो मैले त बुझ्नै सक्दिनँ सर। सांसदहरूको पनि कुरा सुन्यो भने कहिलेकाहीँ त झनन्न हुन्छ। वेल सर सुन्नु न, अनि नयाँ वर्षसँगै तपाईँको देउबाको ज्योतिषले त खतरनाक भविष्यवाणी गर्नुभयो त होइन, अब 81 सालभित्र देउबा फेरि प्रधानमन्त्री बन्छन्, कसैले कसैले पनि रोकेर रोकिँदैन, टारेर टर्दैन भनेर उहाँले ठोक्का गरेर भन्नुभएको छ सर।
अनि संविधानले त्यही छ व्यवस्था गरेको छ। अब धारा 76को 3 अन्तर्गत जाने बित्तिकै उयो हुन्छन्। अब इलामको 2 नम्बर उसमा पनि एउटा सिट अझै एमाले घट्ने भयो, त्यहाँ काङ्ग्रेस जित्ने आएर खड्काजीले जित्न खोज्दैछन्।
खड्काले जित्ने पक्का भएर
पहिचानवादीले जित्नुपर्ने हो, धेरै भए पहिचानवाद धेरै भए।
तर पहिचानवादीहरू लड्ने। अँ
अनि त्यसो भएपछि जनता के, तपाईँले धनकुटाको इक्जाम्पल तपाईँ दिन्छु नि, धनकुटामा सूर्यबहादुर थापाको छोरा सुनिल थापा चुनाव उठ्दा पहिलोपटक काङ्ग्रेसले पनि एकजना छेत्री बाहुनलाई पनि टिकट दिएको थियो क्या त्यहाँनिर। अनि सुशील कोइराला त्यतिखेर थिए काङ्ग्रेसको, अनि उसलाई के भन्नु नि, त्यो सूर्यबहादुर थापाले फोन गरेर त्यो हटाएर तपाईँले जनजातिलाई दियो भने मेरो छोरा जित्ने थियो, जनजातिलाई दिनु पऱ्यो भन्दाखेरि हुन्छ भनेर ट्राई गरेँ गरेँ लास्ट आवरमा मैले सकिनँ भने, हेर्नुहोस् है मैले सकिनँ भनिसकेपछि अनि सूर्यबहादुर थापाले डाइरेक्ट इन्डिया फोन लगाएर अनि ल मेरो छोरालाई हराउनु भयो, तपाईँले यहाँ सहयोग गर्नु भनेपछि इन्डियाको गभर्मेन्टको तर्फबाट तुरुन्तै फोन आएपछि कसलाई अब कुन काङ्ग्रेस कसले हेर्थ्यो कुरा गर्थ्यो, सुशील कोइरालाले तुरुन्तै टिपेस लगाइदिएर त्यो जसलाई दिएको थियो टिकट छेत्री बाहुनलाई उसलाई उसको नाउँ हटाएर अनि सञ्जय सन्तोषी राईको बुवा हुन्छ नि के अरे आनन्द सन्तोषी राईलाई टिकट दिए।
आनन्द सन्तोषी
अनि त्यहाँ दुईवटा जनजाति भए सोझै सिधै अनिखेर छेत्री बाहुनको भोट लिएर सुनिल थापा चुनाव जिते।
विजय भए।
ठ्याक्कै त्यही। अहिले त त्यहाँ त दुईवटा उठाएर यहाँ त 5जना छन्, 5जना जनजाति भइसकेपछि अब त्यसै पनि त्यहाँ के छ 40% छेत्री बाहुनको भोट छ।
अझ फेरि के गरेछन् भने आज त त्यो सुवाङको भोइसमा एआई गरेर हो के गरेर मुढालाई, सुवाङलाई चाहिँ तपाईँको एआई गरेर मुढालाई भोट माग्न लगाएछन् क्या। त्यो चाहिँ अनएथिकल काम चाहिँ नगर्नु क्या, फेयर इलेक्सन।
होइन मलाई यसै हराउनु भयो उसै हराउनु भयो भनेको पनि होला के ठेगान, त्यो चाहिँ गर्नु हुँदैन थियो। म त्यो त पत्र निर्वाचन आयोग हो, हामीले त्यसमा लफडामा पर्नु हुँदैन। सुवाङ पनि एउटा उम्मेदवार हुन्, उहाँलाई पनि हामीले रेस्पेक्ट गरेर बोल्नुपर्छ। हेर्नुहोस् है, किनभनेदेखि बिचरा बुवा खसेको छन्,
होइन, सुवाङको चाहिँ तपाईँको फोटोलाई त्यहाँ राखेर अनि त्यसमा एआई गरेर भिडियो जस्तो बनाएर सुवाङले चाहिँ मुढाको लागि भोट मागेको जस्तो देखाएको छन् क्या, त्यो स्वतन्त्र उम्मेदवारको लागि भोट मागेको जस्तो गरेर सुवाङलाई चाहिँ बदनाम, मतलब
प्रचारको टुल्स त हो त्यो, तपाईँले त्यसमा त्यसको पछि लाग्दैन जनताहरू।
जस्तो पहिला एकचोटि गरेको थियो नि उसको त्यो चुनाव चिन्ह लौरो भनेर हाम्रो केशव स्थापितको सेम त्यस्तै गर्न खोजेँ कि।
त्यो टेक्निक गर्नु खोजेँ, त्यो चाहिँ त्यसमा चाहिँ अब कसले गर्यो थाहा छैन, त्यो त्यस्तो गर्नु हुँदैन, सिधा त्यसमा जानु। मैले के भन्दैछु भने संसदमा एउटा पहिचानवादी चाहिएको छ। पद्मरत्न तुलाधर जस्तो पञ्चायतकालमा थर्काउँथे होइन, अब त्यस्तो को छ भन्ने कुरा त्यहाँ म यो चिन्दिनँ फेरि म कसैलाई पनि। हेर्नुहोस् अब त्यहाँको जनताले जति त्यहाँको के भने त्यो को हो त्यहाँको पहिचानवादी भन्ने कुरा म पिएचडी गरेको डाक्टर भए म पत्ता लगाउन सक्दिनँ, तर त्यहाँको गाउँको मान्छे
होइन, त्यहाँको पहिचानवादी त मिलन लिम्बू नै हो नि,
अब तपाईँले होइन मिलन लिम्बूलाईको पार्टीको फेरि कुन पर्यो त?
उनी सबै साझा पार्टी।
अनि स्वतन्त्र
अहिले त घन्टी पार्टी, त्योभन्दा अगाडि माओवादी पार्टी होइन।
अनि त्यसो भए चाहिँ अब घन्टी पार्टीले पहिचानवादीको स्वीकार गर्छ भनेर विज्ञप्ति निकालेको छ, त्यो चाहिँ मलाई हेर्न चाहेको क्या। घन्टी पार्टीको केन्द्रीय कमिटी बसेर हामी पहिचानवादीको जुन कोशी प्रदेश भनेर जुन नाम त्यसको विरोध गर्छौँ र पहिचानवादीले राखेको नामको हामी समर्थन गर्छौँ भनेर भनेको भए भोट सर्लक्कै चेन्ज हुन्छ त्यहाँ फेरि हेर्नुहोस् है। त्यो चाहिँ केन्द्रीय कमिटी बैठक गरेर त्यो चाहिँ गर्नु पऱ्यो, माग्नु पऱ्यो आफ्नो जिताउनलाई। जबसम्म नगरेपछि मैले फेरि यो पनि पहिचानवादी भन्न मिल्दैन मैले, किन तर उसले एउटा कुरा चाहिँ भनेको छन्, मिलनजीले के भनेको छन् भनेदेखि नि, मैले राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुरा गरेँ, म पहिचानवादी हो, पहिचानवादीको मुद्दालाई स्वीकार गर्नुहुन्छ भने म तपाईँ पार्टीमा आउँछु, नत्र आउँदिनँ भने त मुद्दा स्वीकार गर्छु भनेकोले म आएको भनेको थिएन उसले आएको।
उनीहरूले स्वीकार गरेर आएको हो भने
तर स्वीकार गरेर उसलाई मात्रै स्वीकार गरेर भनेर भएन, झन् भोटर्सले थाहा पाउनु पऱ्यो नि त, म तपाईँले थाहा पाउनु पऱ्यो नि त, मिडियाले थाहा पाउनु पऱ्यो नि त।
मिडियाले भन्दा नि भोटर्सले बेसी थाहा पाउनु पऱ्यो भन्नु न अझ।
होइन, मिडियाले गर्यो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको जो प्रतिनिधि त्यहाँ गएको थिए त्यसले केन्द्रीय कमिटीमा उनीहरूले त्यसलाई पारित गर्न सक्ने हैसियतको मान्छे गएको थियो त। कसले उसलाई दियो त? जिल्ला कमिटी कुनै मान्छेले म यो गराउँछु भनेको त मान्दैन नि केन्द्रमा त।
अनि जिल्लाबाट त होइन होला, केन्द्रमै कुरा गरेर गयो भने जिल्लाले त टिकट दिने होइन नि त।
खोइ त कुरा गरेर अहिलेसम्म आएको छ विज्ञप्ति? सुन्नु न, जिल्लाको त केन्द्रको कोही एउटा कुनै प्रतिनिधि पठाएको थियो होला नि। बाह्रमा रमेश खरेलको नाम कति चर्चामा थियो, भोट कति आयो?
होइन, रमेश खरेललाई जिताएको भए त अहिले खतम हुने रहेछ नि, पार्टी छोड्ने रहेछ नि हेर्नु त।
त्यही राष्ट्रिय स्वतन्त्र पार्टी होइन? होइन, त्यो त पार्टी उनीहरूले वास्ता नगरेको हो नि, खर्च पनि दिएन होला, खर्च गरायो होला नि, कति पैसा दिए के गरे, पैसैमा त्यो गडबड होला। अब रमेश खरेलसँग भेटौँ भने थाहा हुन्छ। अब मैले त पैसा, हामी त खालि पैसै देख्छौँ नेताहरूको, टिकट दिँदा पनि पैसै दिन्छन्,
जे पनि पैसै रहेछ है
राजनीति गर्ने पैसा कमाउनु राजनीति गरेर रहेछ ल।
सबैले है, अचम्म लाग्छ।
हामीले राजनीति गर्न नगरेर ठिक गऱ्यौँ।
होइन, तर देउवाको ज्योतिषले भनेअनुसार होइन, तपाईँको अब 81 सालमा चाहिँ तपाईँको कार्तिक उता पनि पुग्दैन अरे ठ्याक्कै। अब फेरि देउवा प्रधानमन्त्री बन्ने बेला भयो भन्छन् होइन, अचम्मै होला जस्तो पो भयो त फेरि।
मैले त्यही भनेको देउवा सुन्नुहोस्,
अनि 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 बिचरा ओली त हेरे हेरे हुने भयो नि सर, ओलीसँगको गठबन्धनमा त हुने होइन होला।
होइन ओलीको चाहिँ अहिले यसो छ हेर्नुहोस्, ओली एकदम म ओलीको फ्यान हो हेर्नु बुझ्नु, बोल्ने शैली मनपर्छ, भ्रष्टाचारीहरूलाई बचाउन सक्ने शक्ति त छ नि त, त्यो पनि मलाई मनपर्छ क्या।
फ्यान शैली त सबैलाई मनपर्छ।
गार्जनले बाबुआमाले के गर्छ, छोराछोरी जतिसुकै बदनाम भयो भने उसलाई रक्षा गर्छ नि त, होइन भने त बाबुआमाको भूमिकामा छ नि त ऊ त, गार्जनको भूमिकामा छन् के। गुरु शेरबहादुर देउवाले बचाउन सकेन हाम्रो के अरे बालकृष्ण खाँडलाई, तर उसले त आफ्नो महेश बस्नेतलाई कसलाई कसलाई बचाइरहेको छ नि त। त्यो के अरे अर्को के थियो नि त्यो 70 करोडवाला सबैलाई बचाउन सक्यो, गोकुल बास्कोटा सबैलाई बचाएर पुरा चोखाइरहेछन्।
गोकुल बास्कोटा।
त्यो पावर भनेको छ नि। अनि भारतको विरुद्धमा बोल्न सक्ने पावर जुन छ नि, सिंहमय बजाय छ त होइन, बोलिरहेछ
होइन, अब त कहाँ छ, अब छैन। त्यो त भनिसक्यो त, आरके यादवले भनिसक्यो त, हामीले सम्झाइसकेका छौँ, अब उनीहरूले त्यसो गर्नुहुन्न भनेर।
होइन। सम्झाएको भने पनि सम्झाउन गएँ उसले, तर सम्झाएको ल्याउनु पर्ने
तर के त्यस पछाडि बोला सुन्नुभयो र भारतको विरुद्धमा?
बोलिरहनु त।
कहाँ?
हामीले आफै निर्णय गर्छौँ, विदेशीलाई निर्णय गर्न दिँदैनौँ भने के हो त?
त्यो त अलि इन्डिरेक्टली त्यति त उयो गिर्जा बाबुले बोले जत्तिको हो त्यो।
हो त्यसपछि अब तपाईँले होइन, तर उनले चाहिँ के भने बिआरआई कन्सेप्टलाई किन खोइ ल्यायो यहाँ छैन बजेटमा भनेर भनेको थियो नि संसदभित्र। त्यो त भारतको इन्ट्रेस्टको कुरा होइन नि त, तर उसले बोलिदिए भनेपछि भारतको उसले अन्धभक्त भएर सपोर्ट गरेको छैन। त्यही भएर मैले राष्ट्रवादी नेता मध्येमा औँलामा गर्नु पर्दाखेरि केपी बाला पनि राष्ट्रवादी नेता भनेर नगर्ने भने पाप लाग्छ अहिले चाहिँ, अहिलेको अवस्थामा है सिचुएसन हो।
राष्ट्रवादी
चुच्चे नक्सा पास गर्नेमा उनी प्रधानमन्त्री भएको बेलामा पास गरेको छ नि त,
प्रेसरमा आएर गऱ्यो, अरू भए लग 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 खुट्टा कमाउँथ्यो होला
होइन? छोडे कहाँमा गएर उ गरेर किन खुट्टा कमाउँथ्यो नि, ऊ त हिम्मत गरेर गरेको उसलाई राम्रो मान्नुपर्छ नि।
होइन, अरू भयो भने
अरू भएको सक्दैन थिए।
तपाईँले भन्नुहुन्थ्यो नि प्रचण्ड चाहिँ आँखा जुदाएर कुरा गर्न सक्छन् भन्नुहुन्थ्यो होइन, कुरा चाहिँ के भन्छ उनले आफ्नो लागि मागेनन् भनेर भन्नुहुन्छ क्या, भनेपछि अनि त्यही मुरा भैँसी माग्दा चाहिँ त्यो आफ्नो लागि
हो होइन त मुरा भयो कि उनीभन्दा तिनवटा प्रधानमन्त्री पहिलेको बेला मागेको हो, त्यो प्रक्रिया पुग्दा पुग्दै अहिले आएको। जस्तै तपाईँले अहिले हो अथवा जस्तै अहिले तपाईँले भन्नुहुन्छ नि अहिलेको शिक्षा मन्त्रीले जुन यस्तो गरेन उस्तो गरेन छिटो किताब पुग्यो भन्ने कुरा आउँछ नि, त्यो किताब पुर्याउने प्रक्रिया पहिलेदेखि हो, उनी शिक्षा मन्त्री हुनु अगाडिदेखि हो नि प्रक्रिया त त्यो, अनि छिटो पुग्यो।
उहाँ जाँदा चाहिँ आयो, उनले आफ्नो लागि केही मागेनन् त।
अब त्यो अहिले उसले उसको पालामा गयो
होइन, उनले मैले पुर्याएको भनेर क्रेडिट ल्याए पनि त छैन नि त सुमना श्रेष्ठले।
त्यो छैन, त्यही त भने त्यही भएर मान्छे त्यतिकै भन्छ नि त उसको पालामा गयो भनेर उचालेर गर्छन्, त्यही भएर त्यस्तै हो।
मान्छेले उचाल्ने त उचाल्छन्, तर बिचरा उहाँले काम मात्रै गरिरहनु भएको छ, आफ्नो क्रेडिट त केही लिनु भएको छैन नि त।
प्रचण्ड भारतसँग प्रचण्डले आँखा जुधाउने मान्छे प्रचण्ड मात्रै थिए, कि प्रदीप गिरी थिए कि प्रचण्ड थिए।
किन मतलब तपाईँले यसलाई जस्टिफाई नै कहिले गर्नु भनेको, जस्तो भन्न त भन्नुभयो तपाईँले इन्डिरेक्टली प्रचण्डले आफ्नो लागि केही पनि मागेनन् भन्नुभयो होइन, जस्तो भारतमै गएर लुकेर बस्दा पनि प्रचण्डले भारत सरकारसँग केही त्यस्तो एग्रिमेन्ट गरेका थिए।
हो। झन्डै पक्रिन आँटेको थियो उसलाई। उता त त्यो बाबुराम भट्टराईले पक्राउ गरेको। भारतले सबैलाई बताइदिन्छु, हेर्नुहोस् है। अब यहाँ भारतले बाबुराम भट्टराईलाई अगाडि बढाउन खोज्थ्यो। बाबुराम भट्टराई धेरै तल थिए, जसले गर्दा मोहन वैद्यलाई पक्रिदियो, गजुरेलजीलाई पक्रिदियो भारतमा। अनि दोस्रोमा आए बाबुराम भट्टराई बढाएर। अब प्रचण्डलाई पनि पक्रेर थुन्न खोजेको थियो, ऊ पक्राउ परेको थियो नि सुरेश आले मगर र मातृकाहरू पक्राउ परेको।
सुरेश आले मातृका।
त्यतिखेर प्रचण्ड पनि त्यहाँ जाने कुरा थियो, प्रचण्ड पनि त्यहाँ पक्रिदिएको भए एक नम्बरमा को पुग्थे? बाबुराम भट्टराई। तर ट्रेन एक घन्टा ढिलो भयो। त्यो उसले भने मलाई मेरो श्रीमतीले दुईपल्ट बचाएको छ भने प्रचण्डले भने नि, सत्य कुरा बोलेको छन् क्या। ट्रेन ढिलो भएछ, अब एक घन्टा ढिलो भयो भने फेरि जान खोज्यो नि त, अनि अब ढिलो भइहाल्यो एकपल्ट फोन गरेर जानुहोस् न भनेर, अनि किन जाने फिक्सै छ त, त्यही पनि फोन चाहिँ गर्नुहोस् भनेर जिद्दी गरेपछि श्रीमतीले फोन गरेको त लगिसक्यो त्यहाँबाट। अनि हतपत ब्याक भयो होइन, बा बुढीले मलाई बचायो भन्ने त भयो नि त्यो चाहिँ। अब बिचरा उहाँ त हुनुहुन्न, त्यही त्यो
अनि तर भारत सरकारसँग एग्रिमेन्टै गरेका थिए भनेर चाहिँ आरोप लाउँछ नि त।
होइन, भारत गरेको उसले हो नि बाबुराम भट्टराईले। त्यही भनेर मैले भने नि त तपाईँलाई कुनै पनि बाबुराम भट्टराई पक्ष मान्छे कसैलाई पनि मार्दैन थियो यहाँनिर सेनाले।
के अरे?
बाबुराम भट्टराईको ग्रुपको मान्छे कोही पनि मर्दैन थियो क्या माओवादीभित्रको, मर्दैन, खालि प्रचण्ड ग्रुप मात्रै मर्थ्यो यहाँनिर।
ए त्यो जनयुद्धमै त्यो के भन्छ विभाजित थियो।
हो, जनयुद्धमै त्यो हो, पक्रिसकेपछि चाहिँ पक्रेको मान्छेलाई कुनै मान्छे मऱ्यो भने थाहा पाउनु भयो भने ए त्यो त बाबुराम भट्टराईको पक्ष होइन रहेछ, प्रचण्ड पक्ष रहेछ भन्ने मैले अरू त होइन, यी के अरे लानुराम चौधरीसँगै कुरा भएको थियो। मैले त्यसो भए मैले झसङ्ग भएँ, लानुराम चौधरीलाई पनि त त्यो कुन गणमा राखेको थियो अरे, गाडीमा हालेर लगेको, सबै साथीलाई मार्यो।
भैरवनाथ गणमा।
त्यही त उहाँले मलाई नाउँ बिर्स्यो, अब त धेरै याद गर्नु पनि गर्नु हुँदैन हेर्नुहोस्। तर उहाँले के भने मलाई चाहिँ छोडिदियो अथवा मलाई बचायो, म त भाग्यले बाँचेँ। मैले उहाँलाई सोधेँ, त्यसो तपाईँ बाबुराम भट्टराईको मान्छे हो भने क्या मैले। अनि मैले एकदम झसङ्ग हुनु भने, अरे त्यो गाडीमा त एउटाले यत्रो सानो टुक्रो लट्ठी थियो अरे, एउटा आर्मीले अफिसरै थियो, त्यसले टाउकोमा टक्कै हिर्काएर यो चाहिँ बाबुरामको प्योर मान्छे भनेको थियो अरे क्या त्यतिखेर त गाडीमा भनेको थियो। उहाँले झस्किनु भयो, मैले त भनेको होइन, हेर्नुहोस् उहाँले सम्झिनु भयो।
ए उहाँले त्यो ए उहाँले सम्झिनु भयो त्यो गाडीमा।
गाडीमा त्यो बाबु यो चाहिँ बाबुराम भट्टराईको प्योर भनेर ट्वाङ्ग टाउकोमा हानेको सम्झिनु भयो अरे क्या त्यहाँ। मलाई सम्झेँ मैले त्यो भनेपछि, किन मलाई त्यो अलिकति रणनीति थाहा थियो। अनि त्यसो भएपछि तपाईँ बाबुराम भट्टराईको पऱ्यो, त्यही भएर बाँच्नुभयो भनेपछि अब उहाँ आफूलाई कसको भन्ने थाहा थिएन, तर त्यो आर्मीले चाहिँ त्यसलाई यो चाहिँ बाबुराम भट्टराईको प्योर भनेर ठोकिदिनु मतलब यसलाई चाहिँ केही नगरिदिनु भनेको थियो। यस्तो हुन्छ देश हेर्नुहोस्। बाबुराम भट्टराईलाई थुन्दा हेर्नुहोस्, बाबुराम भट्टराईलाई थुन्दाखेरि भारतको एउटा मन्त्रीले भाषण गरेको कुरा इन्डियन पत्रिका छापेको मैले भने, बाबुराम भट्टराईलाई सार्वजनिक गरेर कसले भन्छ अरे, इन्डियाको मन्त्रीले भन्छ हेर्नुहोस्।
उता माधव नेपालले यहाँबाट फोन लगाएको अनि उता कुरा आएको भने तपाईँले भने नि त।
माधव नेपालले मैले भन्नुहुन्छ नि, अरू 5-6 जना त्यहाँ लगेको, उसले आएका, उसले उहाँलाई फोन गरेको, दुर्गा सुवेदी गएर चिठी लिएर गएका, चिठी लिएर यहाँबाट राम कार्कीले प्लेन टिकट काटेर पठाएको, अनि उहाँ गएर एसडी मुनलाई चिठी लिएर गयो, त्यहाँबाट सरकारसँग कुरा गरेर अनि सरकारको प्रतिनिधिले प्रचण्डसँग कुरा तुरुन्तै नेपालले के हाम्रो यहाँ भेट गर्न ल्यायो भनेपछि हतपत महराले लिएर गएको उसलाई बाबुराम भट्टराईलाई, अनि सब नेताहरूसँग त्यहाँ भेट गराएको।
चिठी लिएर गएको,
बच्चा भारत दाहिना नभए त बातै मारिदिइहाल्थ्यो नि उसलाई। प्रचण्ड त जे पनि गर्न तयार हुन्छ क्या त्यही भएर।
प्रचण्ड आत्तिए होइन त, मतलब प्रचण्ड झुक्न बाध्य भयो नि त।
झुके मात्रै होइन, घुँडै टेके नि, कस्तो कुरा गर्छ त्यो, के गरे किन भन्ने तपाईँ कसलाई?
उनलाई त मार्न रेडी गरे भने नि त प्रचण्ड बाबुरामलाई त।
त्यही त मानव रेडी गरिसकेपछि उल्टै के गरेर थाहा छ, सुन्नुहोस् न, त्यो लगे इन्डिया, त्यस पछाडि तुरुन्तै तिमीहरू अब प्रचण्ड बाबुरामले भट्टराईले जे नीति लिन्छ नि त्यो नीति पास गर।
त्यो के अरे के श्रम क्याम्प कि केमा?
अब तेरो मार्न आँटेको मान्छेले जे नीति ल्यायो त्यो नीतिलाई पार्टीबाट पास गरे, अनि यतिखेर 12 बुँदे सम्झौतालाई गए सात दलसँग सँगसँगै आन्दोलन गर्ने भनेर। यतातिर प्रचण्ड चाहिँ राजासँग मिलेर जाने भन्ने कुरामा थिए। राजा ज्ञानेन्द्रले चाहिँ प्रचण्ड उसलाई थुन, हेर्नुहोस् त मलाई यो पनि भनिदिन्छु फेरि तपाईँ सुन्नुहोस् है, राजा ज्ञानेन्द्रले बाबुराम भट्टराईलाई थुनेपछि मात्रै तिमीहरूसँग वार्ता गर्छु भन्ने प्रस्ताव राखे हो।
हो र?
त्यस पछाडि उसले त्यसलाई थुनेको।
ए भनेपछि ज्ञानेन्द्रलाई थाहा थियो बाबुराम भट्टराई चाहिँ कसको मान्छे भन्ने?
त्यो म विजय मिश्र थाहा भइसक्यो, अब राजा ज्ञानेन्द्र जसको बाढ र उङ्स थियो त्यो सूचना ल्याउने होइन। अनि तपाईँ थाहा तपाईँ अब यसो त्यो त फेरि तपाईँले राजा ज्ञानेन्द्र र प्रचण्डको पनि मित्रता नवीकरण हुनसक्छ भनेर मैले भन्ने गरेको थिएन।
पटक पटक भन्नु
राजदरबार त उदार भयो नि, राजदरबार सबैलाई सुरक्षा दिने, राजदरबार त सबैलाई मर्न नदिने क्या दरबार।
शरणको मरण पर्न नदिने,
केपी बाला पनि त्यो गरेछ भनेर सुनेको छु मैले।
त्यो त अब आरोपै लागेका छन् कतिले होइन।
होइन, अरूलाई कसलाई कहाँ कहाँ लगेर मारे त, निकाल्दै लग्दै काङ्ग्रेसका मान्छेहरूलाई बाहिर निकाल्दै मारेको छ, उसलाई मारे त।
हो र?
अनि त्यही त मैले भने बाबुराम भट्टराईको मान्छेलाई नमारेको जस्तै केपी बाला पनि बाहिर निकालेर लगेर मारे त मारेनन् नि, होइन।
बाहिर निकालेर लगाएको थियो।
अरूलाई चाहिँ जस्तै अब लीला ठगी को को थिए जेलमा बसेका, अथवा के त्यो तपाईँले हेर्नुभयो भने ऊ के अरे यज्ञबहादुर थापा, यिनीहरू जेलभित्र भएको मान्छेलाई बाहिर निकालेर मारेको हो नि त। उनीहरूलाई जेलभित्र भएको मान्छे बाहिर निकालेर किन मारे भन्दाखेरि उनीहरू भारतसँग निकट छन् भनेर मारे होलान्। अनि दरबारसँग निकट भएको कम्युनिस्टहरूलाई कहाँ मारेछ बाहिर निकाल्यो भनेर एउटा पनि देखाउनु त
हो। राजनीति पनि कता कता के के हो के के हो है, बुझ्नै नसक्ने नेपालमा।
होइन। त्यो पनि कहिलेकाहीँ मिस्टेक हुन्छ, यताउता गएर हानिदिइहाल्छ, कसैले मारिदिइहाल्छ। तल जब त्यो माथि थाहा पाउँछ नि राजाले बल्ल भयो। एउटा तपाईँसँगै त होइन, सुन्नुहोस् है, एउटा कुरो तपाईँलाई बताउँछु। 93-94 वर्ष भइसकेजना गुरुङजी हुनुहुन्छ, पहिले राजाको महेन्द्र पाला मन्त्री भएको, उहाँले के भन्नुहुन्छ, चिठी लिएर म गएको चाइना भन्नुहुन्थ्यो नि त। राजाले म बरु कम्युनिस्ट बन्न तयार छु भनेर लेख्नुभएको थियो महेन्द्रले भनेर भने होइन। उहाँले के भन्नुहुन्छ भनेदेखि मलाई राजाले एक दिन बिहान 8 बजे बोलाउनु भएको थियो वार्ता गर्न, के अरे गफ गर्न भनेर राजा महेन्द्रले। अलि म छिटै उठेछु, छिटै पुगेछु, राजाले बोलाएको छिटै जाउँ भनेर। त्यहाँ म जाँदा त पुष्पलाल, कमरेड पुष्पलाल त्यहाँबाट निक्लिँदै थियो राजासँग भेटेर, म त दङ्ग परेँ। भनेपछि बाहिर आएर राजाको विरोध गर्ने, बिहानै बिहानै गएर महेन्द्रसँग पुष्पलाल पनि भेट्ने। भनेपछि मैले तपाईँलाई के भन्छ, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट र ज्ञानेन्द्रीय कम्युनिस्टहरू छन् क्या यहाँनिर। यसबाहेक जो यी तिनटैको कम्युनिस्ट होइन नि, तिनीहरूको चाहिँ के हत्या भएको छ कि तिनीहरू सडकमा पुगेका छन्।
सुरालको इजारमा चाहिँ लुकाएर चिठी लगाएको कुरा त विरोध खतिवडाले इन्टरभ्यूमै गर्नुभएको छ कि कता कता होइन। अब त्यो कसको हो चाहिँ थाहा छैन, त्यो उहाँले नाम मेन्सन गर्नुभएको छैन, कुनै समय आएपछि खोलौँला भन्नुभएको छ। अब उहाँको पुस्तक सुस्तक होइन, आत्मवृत्तान्त कहिले आयो भने त्यसमा एक्सपोज होला।
प्रदीप नेपालहरू जेलबाट भाग्दाखेरि यहाँ जेलमा थियो नि त प्रदीप नेपालमा के अरे मैनालीहरू को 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 भागे नि जेल तोडेर खनेर। प्रदीप नेपाल भाग्दाखेरिको कहानी तपाईँले, प्रदीप नेपाल त सञ्जय भन्ने नाउँ छ नि उहाँको टेक्ने साहित्यिक नै, त्यो किताब निक्लिनु भएको छ नि त, उहाँले कसरी कसरी भाग्यो, कसरी कहाँ गयो, कसरी गयो, कसरी इन्डिया पुग्यो भनेर त्यो के अरे नारायणीको जङ्गलहरू, मकवानपुरको जङ्गलहरू कसरी छिचोलियो, पर्साको जङ्गल कसरी छिचोलियो, मजाले वर्णन गर्नुभएको छ त्यहाँ होइन। त्यो सबै सञ्जय भन्ने नाउँबाट उहाँले लेखेको त्यो किताब पढ्नु होला। दुःख त गरेँ, तर उहाँ अहिले के भन्ने हुन्छ, कम्युनिस्ट भन्ने यहाँ कोही पनि छैन।
अब यस्तो रहेछ, आफूले नपाएपछि सबै विरोधी होइन, छन् त छैन कम्युनिस्ट नेपालमा।
कम्युनिस्टको धेरै विशेषताहरू हुन्छ, कुनै तिनवटा विशेषता बोकेको एउटा नेता देखाइदिनु न यहाँ कम्युनिस्टको।
होइन, कम्युनिस्टले बहुदल कसरी मान्छ? सबभन्दा पहिलो कुरो त्यही फेल खान्छ। अनि हाम्रो जनताको बहुदलले जनवाद भन्छन्, कम्युनिस्टले बहुदल मान्छ त भनेको संसारमै त्यो छ र? त्यो भारतका र नेपालका कम्युनिस्ट अलग अलग खालका कम्युनिस्ट रहेछन् कि भारतमा पनि बहुदल मान्ने।
त्यही त, त्यो होइन, कम्युनिस्टको खोल ओढेर पैसा कमाउन आएकाहरू हुन् क्या, कम्युनिस्ट, कम्युनिस्ट होइन कम्युनिस्ट भएका हुन् भन्ने लाग्छ। त्यो अब कति गाली गर्नु, उनीहरू सिद्धान्त बोकेका छन्, रटेका छन्, राष्ट्रताको कुरा गर्छन्, सिद्धान्त चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद भन्छन् क्या फेरि।
होइन, अर्को पार्टी हुन्छ र कम्युनिस्ट सिस्टममा कम्युनिस्ट मान्नेहरूले अरू पार्टीलाई मान्छन् र भने क्या?
त्यही त, त्यो चाहिँ अब तपाईँले हेर्दै हो त, यो अर्ध कम्युनिस्ट भयो क्या, त्यो हुन्छ नि, त्यो एउटा कसले मारेको थियो अरे उसलाई, प्रहलादलाई मार्न के अरे, प्रहलादको के अरे त्यो होलीको बेलामा
हाइब्रिड कम्युनिस्ट हो चाहिँ भन्न मिल्यो। भक्त प्रहलादलाई मार्नको लागि नरसिंह अवतार।
उसलाई उसलाई बचाउनु नरसिंह अवतार, उसलाई उसको बुवालाई मार्नको लागि, हिरण्यकश्यपुलाई मार्नको लागि नरसिंह अवतार भएको थियो नि। न मानिस न जनावर होइन, दुइटै कुनै होइन बिचमा। त्यस्तै न कम्युनिस्ट पनि होइन नि यो डेमोक्रेट पनि, बिचको हुने यिनीहरू भन्नु सकियो।
अनि 81 सालमा पनि राज संस्था फर्किँदैन भनेर नि त देउबाकै ज्योतिषले हिन्दू धर्म चाहिँ तपाईँको संविधानमै लेखिन्छ, तर 81 सालमा पनि राज संस्था फर्किने म कुनै सरकार देखिनँ भन्नुभयो अरे। तपाईँहरूको कुरा त टाइटा फिस हुने भयो नि सर।
होइन, यसो कसरी तपाईँले हेर्नुभयो भने
यत्रो आन्दोलन टाइटा फिस हुने भयो तपाईँको कुरा हुँदा नि, तपाईँले त त्यसै ठोकुवा गरेर भन्नुभएको छैन होइन, तर यो आन्दोलन जुन थियो नि उभार,
त्यही त होइन, तपाईँले यसो हो, आन्दोलन त तपाईँले एक दिन गरे अर्को दिन गरे आन्दोलन गरिरहेको हुन्छन्। राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनुपर्छ भन्ने एउटा ग्रुप छन्। म तपाईँलाई के भन्छु भने जुन ज्योतिषीले शेरबहादुर देउपालाई 7 पटक प्रधानमन्त्री हुन्छ भनेर भनेको छ, त्यही ज्योतिषीले राजा ज्ञानेन्द्र 3 पटक राजा हुन्छन् भनेर। अब कहिले हुन्छन् भन्ने कुरा त त्यो ज्योतिषीलाई सोध्नुहोस्, किन म ज्योतिषीबाट पढेको थाहा पाएको नि त। राजा के दिपेन्द्र राजा हुँदैन भनेर हामीले सानैमा सुने हो नि त।
तिन पटक त भइसक्यो नि त। तिन पटक त राजा भइसक्यो त ज्ञानेन्द्र।
उसले दुईपल्ट मात्रै हिसाब गरेर छ नि त।
उनले हिसाब गरेर हुन्छ त। अब एकपटक बच्चामा भइहाल्नु भयो होइन, त्यस पछाडि 58 साल पछाडि काकतालले भयो, अनि उहाँ फेरि मन्त्री परिषदको होइन अध्यक्ष खान जानुभयो,
त्यो मन्त्री परिषदको अध्यक्ष राजा होइन नि त फेरि, त्यो त राजनीतिक पद हो नि त।
त्यस पछाडि डेमोक्रेटिक राजा हुनुभयो, त्यस पछाडि निरङ्कुश राजा हुनुभयो नि त उहाँ।
होइन, निरङ्कुश राजा भने त्यही राजा त हो आखिरमा, पद त सिरियल्ली हो क्या।
स्तरोन्नति त हो नि,
राजा वीरेन्द्रको हत्या भएपछिको राजा भएको कुरा सिरियल्ली अन्तिमसम्म भयो उहाँको। त्यो बिचमा राजा ग्याप भएर भएको छैन नि त। त्यसले गर्दा त्यो
ग्याप नभए नि त्यति बेला त्यो प्रजातान्त्रिक राजाबाट फेरि उहाँ निरङ्कुश राजामा पनि पुग्नुभयो नि त, दुईवटा राजा भयो नि त।
त्यस्तो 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 पद हुँदैन त्यो त। त्यसो भए त तपाईँले हेर्नुभयो भने छोटो छोटो अवधि राजा हुन्छन् भनेर लेखेको छ, लेख्नु चाहिँ भन्छन् है फेरि, त्यो लामो समय पनि होइन, छोटो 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 के एकछिन।
देउवाको पनि त्यही हो अरे नि त, छोटो अवधि भयो भने चाहिँ तपाईँको 7 चोटि पुर्याउने, लामो अवधि यो अब छैटौँ पटक लामो अवधि खायो भने उनको हुँदैन अरे फेरि,
त्यही त छैटौँ पटक चाहिँ यही वैशाख जेठमै हुनेवाला छ नि त,
होइन कार्तिकमा भन्छन् नि
कार्तिकसम्ममा भनेको होला।
वैशाख के। अनि रवि लामिछानेले के अब सत्ता छोड्न खोजे हो? छानबिन समिति बनाउने भए हामी सरकार छोड्छौँ भन्नुभएको छ उहाँले होइन, के तर्साएको मात्रै हो कि के हो सर, घुर्क्याएको मात्रै हो?
होइन, यसो छ, काङ्ग्रेसले पनि केही न केही गरिरहेकै छ, सत्य कुरा सत्य कुरा हुन्छ। अब रविलाई सहकारीको बारेमा मैले धेरै कुरा भनिसकेको छु। एक पछाडि अब तपाईँले भरत जङ्गमजीसँग कुरा गरिहाल्नुभयो, तपाईँको इन्टरभ्यूमा भरत जङ्गमजीले के भन्नुभयो त? मलाई त्यहाँ अध्यक्ष बनाए, के को लागि बनायो? रविको लागि अध्यक्ष बनायो भन्नुभयो उहाँले।
मलाई यो कुरा चाहिँ बुझिनँ कि अब रविलाई लोन चाहियो अनि भरत जङ्गमलाई लगेर अध्यक्ष बनाउनु चाहिँ कसरी त? अनि भरत जङ्गम चाहिँ किन अध्यक्ष बन्न गएको त त्यहाँ क्या? जस्तो मलाई लोन चाहियो होइन, तपाईँ गएर अध्यक्ष बनिदिनुहुन्छ त?
यसो रविको सुन्नुहोस् न, रविको जुन छ नि ससुरा फिल्म लाइनको मान्छे, अनि त्यही फिल्म लाइनको कसैको त्यो अध्यक्ष थियो पहिले, अनि त्यो भएपछि अब भरत जङ्गमजी पनि साहित्यकार जस्तो मान्छे कि लेखक मान्छे, त्यो लाइनमा त्यो सर्कलसँग चिनजान भएको थियो।
होइन, म उहाँलाई सम्मान गर्छु होइन।
ले नि त यसो भरत जङ्गमजीलाई अध्यक्ष बनाऊ, उसलाई उपाध्यक्ष बनाऊ, अनि त्यहाँबाट उहाँले हामीले भने मानिदिनुहुन्छ, निकालिदिनुहुन्छ, पैसा तिरिहाल्छ रिक्स भनेको उहाँले एउटा तर्क राम्रो गर्नुभएको छ नि त। त्यो त ब्याङ्कले धितो नलिएको पनि उसको रिक्सको कुरा हो नि त, भन्नुभएको छ नि त होइन। त्यो तर्क चाहिँ मलाई मन पऱ्यो होइन। त्यही भएर दियो, तिरी पनि सकेँ, तर तिरेको पैसा ढाकारामले दिएको पैसा तिरेको हो कि जस्तो लागिरहेको छ मलाई, हो कि अब ढाकारामसँग सोध्नु पर्यो तपाईँले, पैसा चाहिँ बुझाउन को आएको थियो भनेर। कतै ढाकाराम आफै आएर साबुन पातीको मेरो नाम राखिदिनु भनेर त्यो पैसा बुझाइदिएको हो कि लगेर। यसो गर्नु क्या, सुन्नुहोस्, ढाकारामले उहाँको सहकारीबाट जुन बेला पैसा निकाले त्यसको कति दिनभित्रमा यहाँ बुझाएको छ, त्यो निकालेको भन्दा अगाडिको डेटमा बुझाएको भए त उनको त्यो दोष लागेन, तर उहाँ निकाल्नु के अरे स्याल कराउनु बाख्रा हराउनु मिल्यो भने त फेरि ढाकारामले पोखराको आफ्नो सहकारीबाट जुन पैसा निकाल्यो नि, पछि म मन्त्री भएर तिरुला भनेर
उनले पनि डुबाएर सहकारी,
डुबाएको छ त, के उसको पनि डुबेको छ त, अर्को उसको अर्कै हो फेरि, तपाईँ त्यो उनको डुबेको छ त उनी, अनि उसले त त्यहाँ दिएको थियो नि त आफ्ना ग्राहकहरूलाई के भने मैले त्यो पैसा उता हालेको छु, म मन्त्री हुँदैछु, मन्त्री भइसकेपछि पैसा आउँछ, म तपाईँको सबै पैसा एक एक गरेर तिर्छु, अहिले मलाई अलिक दिन पर्खिदिनुहोस् भनेर यसो हात जोडेर भनेको भनेर न्युजै आएको थियो त।
उनी पनि सूर्य दर्शनमा थिए र? ए उनको अर्कै, उनको पनि डुबाएको छ? खै अब थाहा छैन यो कुरा चाहिँ होइन,
अब तपाईँले होइन खोज्नु, ढाकारामजी अस्ति यता कता ढाका यता आउनुभएको थियो त, उहाँसँग सोध्नु न, तपाईँले त्यो पैसा निकालेर त्यहाँ दिएको भनेको कतै त्यो बिहाको लागि खर्च निकालेकोमा त्यहीँ तिर्दिएको हो कि भनेर सोध्नुहोस्। हुन पनि सक्छ नहुनु पनि सक्छ, मैले खोज्ने कुरा त प्रहरीले सिआइबीले खोज्ने कुरा हो नि त, अब यो आइजिबीले त नखोज्लान्।
पछि त खोजिहालिन्छ होला नि, पछि त खोजिहालिन्छ होला नि।
अब खोइ के खोजेर पनि जीवी राई विदेश भागिसकेपछि खोजेर के काम भयो खोइ।
रविको पनि उच्च राजयोग छ अरे, कसैले छुनै सक्दैन भनेको छ।
अब नेपालमा त मान्छे मार्नेहरूको भ्रष्टाचार धेरै गर्नेहरूको राजयोग हुन्छ, अरू कसको हुन्छ त?
अनि तर अरूले जति त रविले भ्रष्टाचार त गरे, अरू अरबमा हान्छन्, उनी केवल करोडमा त त्यो पनि 1-2 करोडको, त्यो पनि हाने पनि होइन, त्यो त उनको बिचरा के भन्छ व्यवहार नमिला त हो नि।
सिक्दैछन्, सिक्दैछन्,
यताको व्यवहार यता मतलब कहीँ कहिले काहीँ बिग्रिन्छ नि सर, तपाईँहरूमा पनि बिग्रिन्छ नि व्यवहार।
होइन
आज उहाँ मैले झन्डै सहकारीको तिर्न नसकेँ, अस्ति तिर्नुपर्ने, आज रोइ कराई गरेर बल्ल बल्ल तिरेँ,
त्यो त छ सहकारी छ, तर त्यो हो उनले त अब जस्तै तिरिसकेको ऋणको पनि खोतल्नु चाहिँ हुँदैन थियो।
समस्या छ नि।
जस्तै अब उनको श्रीमतीको उपाध्यक्ष भएर अनि त्यहाँ बिहा खर्च निकालेको कुरा तिरिसके सक्यो के, कहाँबाट ल्यायो तिर, जसले तिर्यो त्यसलाई कारवाही गर्नु नि, उसले तिरिसक्यो त सक्यो। तर यहाँ के गर्यो भने मिडियाले के अरे ठुलो मान्छेको त निकाल्छ नि त, उहाँ त्यो उहाँ यसो बुझ्नु, उहाँको निकाल्नु त उहाँ अब ठुलो मान्छे हुनुभएछ बुझ्नु पऱ्यो, हामी त्यही बुझ्छौँ क्या, सानोतिनो मान्छे कहाँ निकाल्छ?
तर मिडियाले किन निकालेको छ नि त्यो कुरा?
ठुलो मान्छेमा हुनुभएछ, अब ब्रान्डेड मान्छे हुनुभयो देशको लागि।
एउटै एजेन्डा चाहिँ राप्रपाको पनि होइन, काङ्ग्रेसको पनि होइन, एमालेको पनि एउटै एजेन्डा भनेको रविलाई सिद्ध्याउने मात्रै देखियो है।
एमालेको छैन, एमाले त अहिले धुमधार पुण्य गौतमदेखि लिएर त्यो एमालेको जो जसको जसको जसले एमाले गन्ध आउँछ नि,
पुण्य गौतम त अब सिधै घन्टी बजाउन थालिसके होइन।
होइन त्यो पनि होइन, अहिले त्यो एमाले भएर घन्टी बजाएको हो जस्तो लाग्छ मलाई, किन एमालेको नजिक भएर, न त हिजो अस्ति कति गाली गर्नुहुन्थ्यो, त्यही महेश बस्नेतले कति गाली गरेछ, आजकल कहाँ हराउनु, खोइ महेश बस्नेत उहाँको विरुद्धमा केही बोल्नुहुन्न होइन।
होइन उहाँले
अथवा तपाईँले केपी बाले कति पहिले गाली गर्थे, अहिले कार्टुनमै दुध पिलाएको आइरहेछ। अब यस्तो कुरा त के भने सिजन, राजनीतिक मान्छेले किन सिजनल बोल्नु पर्दो रहेछ क्या, आफ्नो ग्रुपमा आयो भने प्रशंसा गरेर बोल्ने, प्रशस्ति गाउने। हामी यहाँ बौद्धिक मान्छेले मात्रै प्रशस्ति गाउँछौँ भनेको होइन रहेछ, राजनीतिक व्यक्तिले पनि प्रशस्ति गाउँदो रहेछ।
प्रशस्ति
हो, प्रशस्ति गाउनु
शिलालेखहरूमा थुप्रै प्रशस्ति भेटिन्छ होइन।
सबै प्रशस्ति भएको हुन्छ। त्यही त प्रशस्ति गाउनेहरू पुष्पिका भन्ने हुन्छ, सुन्नु न, त्यो हातले लेख्ने पहिले चलन थियो नि धर्मग्रन्थहरू लेखिसकेपछि लास्टमा कसले कहाँ किन लेखाएको, कसले लेखाएको भन्ने लेख्छन् क्या, त्यसलाई पुष्पिका भन्छन् क्या।
अहिले त
त्यहाँबाट चाहिँ इतिहास बुझिन्थ्यो क्या, कति सालमा लेखाएको रहेछ, कसले लेखाएको रहेछ।
पृथ्वीनारायण शाहबारे लेखिएको प्रशस्ति चाहिँ कहीँ छैन?
होइन त्यो तपाईँले त्यही त, तपाईँले म छैन भन्नु, मैले किताब लिएर आएँ नि, मसँग त फेरि तपाईँले भनिसक्यो किताब हेरेँ छ क्या त्यहाँ।
शिलालेख छ कहाँ कहाँ रहेछ? मतलब त याद त तपाईँलाई धेरै कुरा याद हुन्छ।
तपाईँ एकपल्ट त्यहाँ आउनु न, उसमा मृगस्थलीमा आउनुहोस्, त्यहाँ किताब निकालेर पेजै पल्टाएर तपाईँलाई देखाइदिउँला।
होइन, पेज पल्टाएर होइन, ढुङ्गा खोज्न जाऊँ न, पेज हेरेर भन्न,
होइन त्यो फोटो खिचेर हालेको छ नि त उसले, त्यसो भए भयो नि त। ढुङ्गा त अब यहाँनिर कहाँ लगेर राखेको छ सबै तपाईँले हेर्नु, पशुपतिमा राखेको ढुङ्गा थियो नि लाइनले, पहिले हामी केटाकेटीमा आउँदाखेरि त्यो लाइनले देख्थ्यो त्यो बाटोमा, अहिले सबै उठाएर कहीँ स्टोर गरेर राखेको होला अथवा बेचिसकेको होला, त्यो त के थाहा हामीलाई।
त्यस्तो भनेर त भएन नि, इतिहासको प्रोफेसर तपाईँ होइन।
अनि अब तपाईँलाई बताइदिउँ, पुरानो ऐतिहासिक कुराहरू अहिले तपाईँले हेर्नु भने पुरानो लेखन भन्छ नि, पुरा लेखन भन्छ, पुरानो लेखनहरू कुनै अमेरिकाको पुस्तकालयमा छ, नेपालको कुनै जर्मनको पुस्तकालयमा छ, कुनै बेलायतको पुस्तकालयमा छ, त्यहाँ छ भनेर यहाँ कोट गरेर किताबमा लेखेछन्। हामी त अब त्यही फोटो हेर्नु त नि, अरू के हेर्नु,
त्यो त कसको गल्ती त?
कसो गल्ती? उनीहरूले इतिहास बुझे, महत्त्व बुझे, लिएर गए। हामीले चन्द्र शमशेरले धेरै चन्द्र शमशेरले जिम्मा लगाइदिएको थियो अरे।
अब भारतमा त तपाईँको त्यो के अरे पहिला वेनसाङ चाहिँ तपाईँको यो के अरे त्रिपिटक मध्येको एउटा विनय पिटक खोज्नको लागि भारतसँग आयो, पछि भारतमा सबै आगो लाग्यो, चाइनाबाट ल्याउनु पऱ्यो।
उसले खोजेले
चाइनाबाट टिबेटबाट चाहिँ तपाईँको अनुवाद गरेर होइन, पछि कति कतिले अनुवाद के भन्छ अनुवादित गरेर चाहिँ भारतीयमा प्रकाशित गरे।
हो, त्यतिखेर प्रेस थिएन, हात लेख्नु चलन थियो होइन।
उनीहरूले त हातैले लेखेर लिएर गए होइन, कति हजार पो ऊ लिएर गएको तपाईँको वेनसाङ र त्यो उसले के फैयान आउँदाखेरि
हो, त्यो इतिहास तिनीहरूलाई त धन्यवाद दिनुपर्छ क्या हातले लेखेको। हुन त नेपाल त हातले लेखेको, नेपालको एउटा सुन्नु एउटा मन्त्रसँग सम्बन्धित एउटा पुस्तक चाहिँ उहाँ त्यो अमेरिकाको लाइब्रेरीमा छ अरे क्या अहिले पनि होइन, त्यो कुनै एउटा युनिभर्सिटीको लाइब्रेरीमा छ अरे होइन, त्यो नेपालको हो, नेपालको पुरानो त्यही हो अरे, सबभन्दा पुरानो चाहिँ।
हो नि। नेपालमा पनि छ त प्रज्ञा पारमिता त नेपालकै रहेछ त।
त्यसपछि अर्को सेकेन्ड चाहिँ यहीँ छ, फेरि यहीँको पुरातत्व विभाग के अरे अभिलेखालयमा छ। यी सबै हेर्दा के देखिन्छ भनेदेखि इतिहास त गोलमाल गरेको रहेछन् क्या, नेपालको इतिहास त गोलमाल गरेको छन्। अब तपाईँले मैले के भने हाम्रो गुरुहरू सुरेन्द्र केसी सरलाई सोध्नुपर्ने भएको छ, वास्तव
एक दिन सँगै सँगै राखेर कुरा गरौँ, तपाईँ म मात्रै कुरा गर्दा चाहिँ गाली खाइन्छ होइन।
होइन होइन, सुरेन्द्र सरलाई सोध्नु पर्यो।
त्यो एक दिन अभिलेखालय पनि
विश्वमा सुन्न, अब विश्वमा इतिहास पढाउन कहाँ कहिले सुरु भएको भनेर, इतिहासको पढाइ कहिले सुरु भयो, कहाँबाट सुरु भयो भनेर यसो खोजी गर्नु पर्यो। अब बुढा सरहरूलाई सोध्नु पर्यो।
खै अधिकांश युरोप बार्बेरियन युगमा हुँदाखेरि हामी कहाँ विश्वविद्यालयहरू सुरुवात भइसकेको थियो।
त्यही त
त्यो यो त्यो के भन्छ
पश्चिमा संस्कृतिभन्दा पूर्व संस्कृति धेरै अगाडि थियो नि त।
लुम्बिनीको तिलौराकोट जुन छ नि, के लुम्बिनीको कपिलवस्तु र तिलौराकोट त तपाईँको धेरै अगाडिदेखिको के भन्छ राजधानी पो रहेछ त।
हो नि,
मौर्यहरूको शाक्यहरूको होइन तपाईँको राजधानी त रहेछ नि त होइन।
हो,
त्यहीँबाट पिप्लीवन गए, त्यहीँबाट तपाईँको अन्त अन्त गए, त्यहीँबाट फैलिएर चाहिँ मौर्यहरू होइन तपाईँको शाक्यहरू हुँदै पछि यो के पो भन्छ जस त्यहीँबाट चाहिँ पछि चेन्ज भएर उनीहरूले आफ्नो क्लानहरू बनाए होइन। तर जस हाम्रो त्यो ऐतिहासिक राजधानी रहेछ क्या, बुद्धको जन्मभूमि मात्रै होइन रहेछ नि त,
त्यही त, त्यो त बुद्धको राजाको छोरा भएकोले त अब राजा त्योभन्दा अगाडि त धेरै छ नि त्यहाँनिर कहानीहरू
त्योभन्दा पनि धेरै अगाडिदेखि के
छ। त्यही त पुरानो कहानी मानिसको रामापितेशको हड्डी कहाँ भेट्यो त? बुटवल तुनामा भेटेको होइन नि त्यहीँ, त्यो त पुरानो हो नि, सबभन्दा पुरानो भेटेको भनेर। त्यो भेट्नुमा त ऐतिहासिकमा प्रमाणित भएको छ। त्यसैले गर्दाखेरि नेपाल वास्तव मानव बस्तीहरू पुरानो मानव बस्ती भएको ठाउँ हो।
त्यो
तर हामी के भन्छौँ भने नि, त्यो इतिहासको महत्त्व बुझ्दैन।
त्यो इतिहासलाई चाहिँ हामी लुकाइरहन चाहन्छौँ।
होइन, त्यो लुकायो भने अब के भन्छ भने तपाईँले हेर्नुभयो भने कसैलाई दिने पछि पेटको सवाल छ, पेट भर्नुपर्ने छ, खान नपायो भने त मरिन्छ नि त। जसलाई खाना दिनरात खट्नु पर्ने छ त्यसले अब कहाँ साहित्यको कुरा र उसको कुरा गर्छ त।
ल ठिकै छ सर, अब इतिहासको कुरा हामी गर्दै गरौँला होइन। अब इरानले इजरायलमाथि अट्याक गर्यो होइन हिजो बेलुकाबाट होइन, 200 वटा भन्दा बेसी मिसाइल अट्याक गर्यो होइन। अनि इरानको एयर डिफेन्स सिस्टम चाहिँ एकदम तगडा, सबै रोक्यो होइन, तपाईँको इन्टरसेप्ट गर्यो भन्छ होइन। अब के होला सर, इरान आइसक्यो होइन, रसियाले चाहिँ तपाईँको इरानलाई ब्याकअप गर्ने, अमेरिकाले चाहिँ तपाईँको इजरायललाई ब्याकअप गर्ने भनेको
तपाईँले त्यो इजरायलले रोकेको होइन त, इजरायलले रोक्यो तर त्यो अमेरिकाको सहयोग पनि छ, अमेरिकाको सहयोग पनि छ।
अमेरिकाले
मैले के देखेको छु भने इरानलाई दशा लाग्यो भने अमेरिकातिर फर्किन्छ
दशा इरानलाई लाग्यो कि इजरायललाई लाग्यो?
होइन। इजरायल त आफै पहिलेदेखि पीडित छ त्यो त। अहिले मात्रै इजरायल जहिले पनि के इजरायल तपाईँले हेर्नुभयो भने इजरायलमा बस्ने जुन मान्छे, अहिले म दिनै पछि एकजना बहिनीसँग कुरा भन्छु मेरो इजरायलमा नेपाली बहिनी हो नि, त्यहाँ काम गर्छिन् होइन। बङ्करमा त्यहाँ साइरन बजाएको 10 मिनटभित्र बङ्करमा पसिसक्नुपर्छ अरे होइन। खाना पकाउँछ नि, पकाउँदा पकाउँदा कहिलेकाहीँ त एउटा बुढो आमालाई हेर्नुपर्छ अरे। अनि त्यो बङ्कर त्यहाँ भित्रभित्र बङ्करमा बस्ने ठाउँ छ। साइरन बज्यो, हतपत बुढो आमालाई बोकेर साइरन उसमा बङ्करमा गएर बस्यो। फेरि कुन बेला साइरन बज्छ अनि फेरि लिएर आयो माथि बस्छ होइन। अनि भने त्यो सुरक्षा भने साइरन त के अरे त्यो बङ्कर त पहिल्यै बनाइरहेको रहेछ नि त, आखिरीमा प्रत्येक घरमा बङ्कर त बनाएर रहेछ भने सुरक्षा त पहिल्यै खोजेको हो नि त। भनेपछि त्यो सुरुदेखि नै द्वन्द्व हुने ठाउँ त हो रहेछ नि त्यो त। त्यति पनि उनीहरूले त्यसैलाई पनि सुरक्षा गरेर गर्नु भन्दा ठुलो हो क्या। नेपाली यहाँ स्वर्ग छ, शान्ति प्रस्ताव गर्दा पनि गर्नु दिँदैन यहाँ त, हेर्नु उल्टा छ। शान्तिसित प्रस्ताव पनि यहाँ क्यान्सल गर्न लाग्यो नि त होइन। अब यहाँ त हामीले बङ्कर बनाएर बस्नु परेको छैन है। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि इरान त के अरे इजरायल त पहिलेदेखि नै के अरे थ्रेट भएको ठाउँ हो क्या।
हो, हर्क साम्पाङले त कस्तो आरोप लगाएको छ हेर्नुहोस् त।
कसलाई
घन्टी पार्टीको श्रम मन्त्री डोल प्रसाद अर्यालले हिजो स्वतन्त्र उम्मेदवारलाई पछ्याउँदै गएर केन्द्रीय सदस्य दिन्छु, राष्ट्रिय सभामा लान्छु, कृपया उम्मेदवारी फिर्ता गरिदिनु भनेर भनेको जानकारी पाए। यति नीच हरकत गर्न कसले छुट दियो चोरलाई रे?
कुन चाहिँ स्वतन्त्र पार्टी उसलाई त उनीहरूलाई
तिनै डेकेन्द्र थेगिम
भन्यो होला त्यसरी
त्यसो त भनेन होला नि, चुनावको माहौलमा भन्छन् होला त।
भने पनि होला नि, छोडिदियो के छोड्छ स्वतन्त्र भनेर भोट त मिले। अब अनेक हतकण्डा बनाउँछन्, ठिकै छ, आफ्नो आफ्नो गएका छन्, तर मन्त्री चुनाव प्रचार गर्न जान पाउँदैन क्या वास्तवमा।
त्यही त
त्यो उहाँले पनि जानु पाउनुहुन्न, के अरे मेयरले पनि
त्यही त राज्यको तलब भत्ता खाने, कोही सडकमा आन्दोलन गर्ने, कोही चुनाव प्रचार गर्न जाने, त्यो चाहिँ अलिक ठिक छ।
गर्नु मिल्दैन। यसलाई भोट देऊ भन्न मिल्दैन, विश्लेषण गर्नु मिल्यो,
मन्त्री त सबैको मन्त्री हो नि
त्यही त,
होइन, घन्टीको मात्रै मन्त्री होइन।
त्यही जान पाइँदैन त्यो त।
वेल, इरानको र इजरायलको कुरा गर्दाखेरि नि यो वार ले के मतलब यो झिल्को मात्रै हो सर? रसिया र अमेरिका पनि यसमा होमियो पछाडि त
सुन, तेस्रो विश्वयुद्धको यो सुरुवात श्री गणेश हो,
तेस्रो विश्वयुद्धको सुरुवात भयो।
फर्स्ट कास्टिङ हो तेस्रो विश्वयुद्धको।
यो मध्यपूर्व मात्रै सीमित रहन्छ कि यो मतलब उता अमेरिकातिर पनि
विश्वयुद्ध त जता पनि जान्छ नि त्यहाँ
होइन? तपाईँको पहिलो दोस्रो विश्वयुद्ध त अमेरिका छिरेन, यद्यपि पर्ल हार्बरमा अलिकति ऊ भयो होइन।
होइन। अमेरिका चाहिँ स्थल मार्गबाट समुद्री मार्गबाट जान सक्दैन, तर अहिलेको जुन छ नि मिसाइलहरूको त अहिले टेक्नोलोजी धेरै विकास भइसक्यो नि त। त्यस्तो विकास गर्दा तर कुनै पनि मूर्ख देश छैन जसले अमेरिकामाथि हानोस्। अमेरिकाले अस्ति हेर्नुहोस् त, त्यो संयुक्त राष्ट्रसङ्घमा भिटो लगाएन नि इजरायलको पक्षमा, उसले हेऱ्यो इजरायलको केही गल्ती छ भनेर, त्यही भएर इजरायलको पक्षमा उसले बोलेन। इजरायलमा जाने मान्छे पनि उसले रोक्यो। इजरायलले कति गाली गर्यो अमेरिकालाई, त्यो सवालमा तैँले गल्ती गर्दैछस् भनेर उसले रोक्न लगायो। हमासलाई यति धेरै भयो, अति इनफ is enough भनेर रोक्न लगायो, उसले भिटो पर दिएन हेर्नुहोस् है। तर अब यो सवालमा फेरि इरानले फेरि उ गर्यो, प्रमाणित नभइकन उसले चाहिँ तैँले नै गरेको होस् भनेर उसले स्वीकार गरेको छैन नि त।
ए, इजरायलले स्वीकार गरेन।
त्यो जुन उनीहरू मऱ्यो नि त, त्यसको त इजरायलले स्वीकार गरेको छैन, अनि तैँले नै होस् भनेर जबरजस्ती गराएर गर्न पाउँदैनस्। अनि त्यसो त त्यो इरानले त्यो हान्यो भने चाहिँ म त्यसको चाहिँ प्रतिवाद गर्छु भनेको। जुन बेला उसले गल्ती गरेको थियो इरानले, के अरे इजरायलले, त्यसमा त उसले भिटो पावर नलाइकन गाली खायो बरु इजरायलको, तर उसले भिटो पावर दिएन नि, चुप लाएर बस्दियो नि त। याद छ नि तपाईँले, एब्सेन्ट भएर बस्दियो नि। अब त्यो भइसकेपछि तपाईँले के भने त्यो पास भयो त्यो होइन। संयुक्त राष्ट्रसङ्घमा सहयोग पनि गर्यो उसले, त्यसले गर्दाखेरि होइन, अमेरिका चाहिँ प्रजातन्त्र, अमेरिकाले के यो दुश्मनी यो हेर्दैन, उसले प्रजातन्त्रको पक्षमा हेर्छ, सत्यताको पक्षमा हेर्छ। त्यही भएर त अमेरिका भनेको अमेरिका हो त। अहिले पनि हामी भन्छौँ, हामी नेपालीहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाएको भए अमेरिकाले त्यो जमानामा हाम्रो देशै कहाँ गइसक्थ्यो अहिले। अमेरिकालाई धन्यवाद दिनुपर्छ क्या हामीले। यो केसमा पनि अहिले अमेरिकाले राम्रो रोल खेलेको छ। त्यसैले खालि अमेरिकालाई साम्राज्यवाद के भने विरोध गर्छ नि कम्युनिस्टहरू, त्यो चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।